अहिले यति बेला हामी सिमेन्टमा आत्मनिर्भर छौँ।
ठिक छ नि।
हाम्रै स्रोत साधन थोरै आयात गर्नुपर्ने
लेभलै बढ्दैन अरू त्यो नबनेको हेर्न त।
र धेरै हाम्रो आन्तरिक स्रोतबाट यसलाई विकासको नयाँ गति दिन सकिन्छ। खासमा
एक्सएलआरलाई चाहिँ एक्सएलआर काम काम गर्छु कि एक्सएलआर नि स्पिकर
बिटुइन आज पनि हामी डलर तिरेर लिएर आउनुपर्ने हुन्छ,
अहिले प्रकाश मान्छे।
तर त्यो आइसकेको बिटुनलाई हामी परीक्षण गर्नुपर्ने, त्यो कुन ग्रेडको हो कुन क्वालिटीको हो भन्ने त्यसमा पनि केही समस्याहरू छ जस्तो लाग्छ। आज विभिन्न निजी क्षेत्रले त्यसलाई आयात गरिराखेका छ। त्यो कहाँ देखिन्छ त भन्दा जब सडककोमा चाहिँ बनिसकेपछि त्यसको ड्युरेबल कति छ। आज सबैभन्दा बढी जरुरी हामीलाई बाटो पनि छ। देशभरि बढी मागहरू सरकारले पुर्याउनु पर्ने सेवा प्रवाहमा पहिला त जिल्ला सदरमुकाम, त्यसपछि अहिले अब पालिका केन्द्रसम्म नेपाल सरकारको पुँजीगत तर्फबाट सबैभन्दा बढी बजेटको माग भएको र हामीले खर्च गर्ने क्षेत्र भने सडक पूर्वाधार नै छ। पुल पुलेसा सडकहरूमा सरकारले बढी इन्भेस्ट गरिरहेको छ। तर भइरहेको के छ भन्दा अगाडि बनाउँदै जाने, पछाडि भत्किँदै जाने। यसको क्वालिटी, गुणस्तरीयताको कुरा हाम्रो भूबनौ धेरै कारण होला। अस्ति मात्रै डिजास्टरले हाम्रो क्वालिटी कस्तो रहेछ भन्ने कुरा देखाएको छ। र हामी देखिराखेका हुन्छौँ हाम्रै वरिपरि हिँडिराखेका बाटाहरूमा पनि यो साल पिच भएको हुन्छ, अर्को वर्ष त्यो उक्किराखेका हुन्छ। तर यसलाई हामीले सिमेन्ट डन्डीको प्रयोग गर्ने हो भने बनाउँदाखेरि अलिक कस्टली होला, तर ड्युरेबल त्यत्तिकै छ। 10-15 वर्ष यसमा ढुक्कले हामी पूर्वाधारलाई गुणस्तरीय बनाउन सक्छौँ। त्यसमा अघि महारुजीले पनि चर्चा गर्नुभयो कि हामी अझ पहाडतिर, म त पहाडबाट प्रतिनिधित्व गर्ने, पहाडमा अझ चाहिँ हाम्रा घुम्तीहरू, मोडहरू, बाटोहरू, झिकझिक बाटाहरू छन्, तर झन् बिच त्यसमा चाहिँ त्यति ड्युरेबल हुँदैन। त्यसैले अलिक भरपर्दो हाम्रो चाहिँ यात्रा, सुरक्षित यात्रा गर्नको लागि पनि व्यवस्थित सडक सञ्जाल पूर्वाधार जरुरी म ठान्छु। र त्यसमा अझ हाम्रो र मेटेरियलका हिसाबले या यो सिमेन्टी बाटा कालो पत्रेबाट सेतो पत्रे गरौँ भन्ने आजको स्लोगन जो छ, हिजो पनि हामीले हेर्दै आयौँ, कोरियाले आफ्नो विकासको सुरुवातमा सरकारले सिमेन्ट दिने, उपभोक्ताले अरू गिट्टी बालुवाहरूबाट चाहिँ विकास पूर्वाधार सुरुवात गरे। त्यसरी यहाँ पनि हाम्रो मुलुकमा सिमेन्टमा आत्मनिर्भर भइसकेका छौँ, हामी निर्यात पनि गरिरहेका छौँ। र त्यसै गरी आज पछिल्लो पटक हाम्रो अझ छलफल यस्तै गर्नुपर्ने र चाँडै एउटा कानुन बनाउनु पर्ने नेपालको क्रसर उद्योग। यद्यपि आज पनि झन्डै 800को आसपासमा नेपालमा क्रसर उद्योगहरू छन्, तर हामीसँग नवीकरण गरेको एउटा मात्रै छ। मापदण्ड यस्तो बनाइदिया छ, सडक राजमार्गबाट यति टाढा, नदीबाट यति टाढा, वनबाट यति टाढा, बस्तीबाट यति टाढा, त्यो कुनै भूगोलै हुँदैन। आज राजस्व गुमिराखेका छ। उसले राज्यलाई जुन ट्याक्स तिर्नुपर्ने हो, तीन प्रकारका क्रसरहरू छन्।
एउटा उद्योग प्रयोजनका लागि, एउटा आयोजना प्रयोजनका लागि, एउटा अवैध हिसाबले पनि चलिरहेको छ। र यसलाई व्यवस्थित गर्न संसदमा सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गर्यो, कानुन बनाएर चाहिँ सञ्चालन गर्ने भन्ने भयो। र अहिले चाहिँ व्यवस्थापिका संसदको समितिमा विचाराधीन अवस्थामा रहेको छ। जो राजस्वको हिसाबले पनि आज वर्षेनी झन्डै 5 खर्बको आसपासमा हाम्रो यो ढुङ्गा गिटी बालुवा बगेर गइरहेको छ। अझ पछिल्लो डिजास्टरको हिसाबले कुरा गर्ने हो भने नदीको सतह बढेर माथि पुगिसक्यो, बस्ती तल परिसक्यो। वही हाम्रा नदी नालाहरूमा जति क्षति पुर्याइरहेका छ, बालुवा नदीमा थुप्रिएर बसिया छ। हामीले त्यसलाई प्रयोग गरौँ भन्दा यो सूर्य दोहन भयो भन्ने खालका अत्यन्त राष्ट्रवादी भएर पनि यी खालका चुनौतीहरू आइरहेका छन्। र यसलाई व्यवस्थित कानुन बनायो भने आज नेपालको आयात र निर्यातको जे अवस्था छ, हामी पहाडमा बाटो बनायौँ भने ठुला ठुला पहाड लडाउनु पर्ने हुन्छ, त्यो पहाड तल झर्छ, बगेर आउँछ, तराईमा पुग्छ, अनि तराईको नदी सतह माथि पुगेर हुन्छ र बगेर आज त्यो गइरहेको छ। र यसलाई पनि अब एउटा व्यवस्थित उद्योग गर्नु पर्यो भने निर्माणको क्षेत्रमा, पुनर्निर्माणको क्षेत्रमा यो हामीले कहीँ कतैबाट केही थोरै चाहिँ अब सिमेन्टी बनाउँदा हामीलाई केही र मेटेरियलहरू ल्याउनु पर्ने होला, कोइला ल्याउनु पर्ने होला, त्यो बाहेकको सबै स्रोत साधन हामीसँग छ। ढुङ्गा गिट्टीको अपार सम्भावना छ र निर्माणलाई व्यवस्थित गुणस्तरीय दिगो बनाउन सकिन्छ। यसका लागि हामीले खास गरिकन चाहिँ कार्यक्रमको आयोजना गरेको छ। विशेषतः भौतिक पूर्वाधार मन्त्रालय, अझ आजका कार्यक्रमका प्रमुख अतिथि आउन बाँकी हुनुहुन्छ, सहरी विकास मन्त्रालय, यो दुईटा मन्त्रालयबाट विशेषतः पूर्वाधारको क्षेत्रमा गरिने यो काममा यदि हामीले कार्यविधि बनाएर बजेटमै माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूसँग समेत छलफल गरेर हिजोको बजेटमा पनि विनियोजित ऐनमा क्रमशः सिमेन्टीका बाटाहरू विस्तार गरिनेछ भनेर आएको छ। त्यसलाई कन्टिन्यू गऱ्यौँ भने थोरै समय लाग्ला, तर यो भरपर्दो विश्वसनीय दिगो आज जति चाहिँ हामी निर्माण गरिरहेका छौँ यसको एउटा गुणस्तरीय सेवा दिन सक्छौँ। त्यसमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यो निर्माणको काममा के सहजीकरण गर्नुपर्ने हो त्यसमा मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु। र अहिले पनि हामी सिमेन्टको र मेटेरियल, लाइमस्टोनका केही जटिलताहरू छन्, त्यसलाई पनि हामी छलफल गरिरहेका छौँ। खास गरी अब खानी खनिज भनिसकेपछि त्यो प्राय खानी खनिजको माथि जङ्गल नै हुन्छ, वन पर्यावरण भन्ने प्रश्नहरू आउँछन्, त्यसलाई पनि सहजीकरण गरेर हाम्रो यो आत्मनिर्भरता हामीले आफ्नै बलमा आफ्नै स्रोत साधनबाट अबको विकासलाई एउटा भरपर्दो विकास दिन सक्छौँ, वातावरण मैत्री विकास दिन सक्छौँ। र यो यात्रामा हामी सबैले खास गरिकन सरकारका अन्तर मन्त्रालय, निकाय, महाशाखा के अरे विभागहरूमा हामीले यसलाई एउटा व्यवस्थित निष्कर्ष निकालेर अगाडि बढ्यौँ भने हाम्रो विकासको यात्रा अगाडि बढ्छ र हामीले हाम्रो करेन्सी हामीसँगै हुन्छ, हाम्रो अधिकतम स्रोत साधनको उपयोग हुन्छ। यहाँहरूले जे कार्यक्रमको आयोजना गर्नुभएको छ, म सिमेन्ट उत्पादक सङ्घ लगायत सम्बद्ध सबै निकायबाट सहभागी हुनुभएका व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आजको छलफल कन्क्लेभबाट केही निष्कर्षहरू आउनेछन्, यसमा विज्ञ साथीहरूबाट पनि प्रेजेन्टेसन हुनेछ। त्यसका निष्कर्षलाई कार्यान्वयन गर्ने कुरामा म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट।
गर्नुपर्ने काममा तयार रहेको कुरा पनि दोहोऱ्याउँदै यसको अन्ततिर आज चाहिँ थुप्रै अरू कार्यक्रमहरू पनि छन्। कार्यक्रमको अन्ततिर फेरि यहाँहरूसँग सहभागी हुने मेरो वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।